प्रिय प्यारा भाइ बहिनीहरू, कर्णाली युट्युब च्यानलमा तपाईलाई स्वागत छ। त भाइ बहिनीहरू, हामी अहिले अगाडि जस्तै गरी हामीले प्रिज्महरूकै पाठ पढेका छौँ। प्रिज्म कस्ता खालका हुन् भन्ने कुरा हामी पहिला चतुर्भुजाकार आधार भएका, वृत्ताकार आधार भएका अनि त्रिभुजाकार आधार भएका र अहिले हामी गाेला पढेका छौँ। गाेला पनि खास यो प्रिज्म अन्तर्गत नै पर्छ, तर यसलाई गाेला छुट्टै भनेको छ। के हाल्न भन्दा भकुण्डोहरू यस्ता यस्ता आकारका वस्तुहरूलाई चाहिँ गाेला भन्ने गरिएको छ। हामी त भाइ बहिनीहरू यो भिडियो सुन्नुभन्दा पहिले अन्य आफू जस्तै अन्य भाइ बहिनीहरूलाई पनि सेयर गरिदिनु, किन भन्दा हामीले प्रत्येक सिङ चाहिँ मोबाइल हामीले त किनेका छौँ होइन, मोबाइल किनिसकेका छौँ। त मोबाइलको सदुपयोग गर्नको लागि हामीले के भिडियो हेर्ने के नहेर्ने, कहिलेकाहीँ हामी स्कुलमा जाँदा क्लासमा पनि हामी उपस्थित हुँदैनौँ। क्लास छुटेको समयमा पनि हामीले के गर्नुपर्ने हुन्छ भने कहिलेकाहीँ स्कुलहरूमा पढाइ नहुन सक्छन् होइन, सरल नभनिन सक्नुहुन्छ। त्यसको लागि हामीले सहयोग गर्नको लागि यदि हामी स्कुलमा त्यो पाठमा छुट्टी छौँ भने पनि हामीले सजिलै तरिकाले घरमा उपलब्ध हुने गरी यो पाठलाई चाहिँ राखिदिएको छौँ अनलाइनमा। त भाइ बहिनीहरू, अब हामीले गाेला भनेको के हुन्छ भन्दाखेरि हामीले पहिलो कुरो त हामीले भलिबल चाहिँ चिनेकै छौँ होइन। भलिबल पनि चिन्यो, यो पनि एउटा गोलो छ नि, यो यही नै हो पृथ्वी ग्लोभ्स नै राखेँ मैले यसको उदाहरणको लागि। यो गाेला भयो, यो पुरै होइन, फेरि यो गोलो मात्रै, यो पृथ्वी अड्डाउने भाग यस्तो भयो गाेला, यो भाग यस्तो होइन। त्यसै हामी गाेलाको एकछिन हामी गाेलाको चित्रतिर लागौँ। गाेलाको चित्र हामीले बनाउँदाखेरि पहिला हामीले वृत्त नै खिच्ने हो यसलाई। यस्तो यस्तो आकारले कसरी बनाउन सकिन्छ गाेला होइन, आकारले गाेला चाहिँ कसरी बनाउन सकिन्छ यसलाई। यस्तो आकारको चाहिँ गाेला भएन, उनको डल्लो लास्टै गाेला चाहिँ बनायो। त्यसै गरी गाेला हामी के हो भनेर हामी चित्र बनाउनको त्यति भन्दा पनि हामीले सिधै ग्लोभ्स देखाइसकेपछि गाेला के हो हामीले भन्न परेन होइन, गाेलाकार वस्तुहरू। त यसको हामीले के के निकाल्नु पर्ने छ त हामीले यसको सतहमा हामी देखौँ यसको वृत्ताकार भागलाई, यसको हामी जो भाग छ नि यस्तो खालको, यसरी हामी चट्ट यसलाई चाहिँ यसलाई काटौँ यस्तो होइन, बिचमा खाली गरेर यसलाई हामीले व्यासको भाग चाहिँ देखाउनु पर्ने हुन्छ। फेरि आधा भागसम्म जो भाग दिएको छ यसलाई कतिले भने 7 cm चाहिँ लेखिएको छ तिम्रो किताबमा। यो भाग यो अर्धवाला चाहिँ मेन पोइन्टबाट उतातिर जति रहन्छ नि यो, यसलाई चाहिँ 7 cm लेखेँ मैले। यो 7 cm को अर्धव्यास। अब व्यास र अर्धव्यास के हो भन्ने कुरामा चाहिँ नभुल्नु। अब व्यास भनेको के हो अर्धव्यास भन्दाखेरि यो मानौँ यो गाेलाको यो छेउबाट यो छेउसम्म, यो छेउबाट यो छेउसम्म को पुरै लम्बाइ, यो छेउबाट वरिपरि होइन फेरि सिधा के वरिपरि होइन, फेरि वरिपरि चाहिँ परिधि हुन्छ, यस्तोलाई वरिपरि गोलोलाई परिधि हुन्छ। यहाँबाट सिधा उतापट्टि गयो भने पुरा व्यास भन्छ यसलाई, डायमिटर व्यास पनि पुरा भने त्यसको बिच केन्द्रसम्म मानौँ यहाँबाट यसको यो सिधा यो सेन्टर पोइन्टसम्म मात्रै गयो भने यसलाई अर्धव्यास भनिन्छ, बिचसम्म मात्रै यो अर्धव्यास हो। हामी हिसाब गर्ने भनेकै त्यही आधा अर्धव्यासको आधारमा चाहिँ हिसाब गर्नुपर्ने हुन्छ। यदि व्यास दिएको रहेछ भने के गर्छौँ हामी त्यसलाई दुईले भाग गर्छौँ अथवा आधा गर्छौँ। आधा गर्ने भनेको के हो, दुईले भाग गर्ने होइन। अब हामी सुरुमै समाधानतिर लागौँ होइन। यसलाई हामी समाधान सबै समाधान एकैचोटि गरेँ मैले। जस्तै यो कतिमा छ भन्दाखेरि कक्षा कति, कक्षा 9 को पाठ 7 मा दिएको छ भने, कक्षा 9 को पाठ 7 मा दिएको छ भने कक्षा 10 मा गइसकेपछि हामीले पाठ 5 मा नै भेट्छौँ होइन। छ्यासम्यास तरिकाले दिएको छ कक्षा 9 मा त क्षेत्रफल भनेर दिएको पाठमा दिएको छ। अनि भने 9 मा त बेलनाकार गाेला सिधै भनिदिएको छ होइन। समाधान हो, समाधान त्यसै थाहा दिएको के छ, थाहा दिएको के छ भन्नाले गाेलाको होइन, गाेलाको अर्धव्यास कति छ 7 cm दिएको छ। यो थाहा दियो भने जे कुरा त्यहाँ लेखाएको छ त्यही कुरालाई पढ्छौँ हामीले। अर्धव्यासलाई 7 cm दिएको छ। त्यसो भए यसैको आधारमा हामी के लेख्छौँ त भन्दाखेरि गाेलाको सतहको क्षेत्रफल पहिला हामी एक क नम्बर ल मानौँ, कमा हामीले के भन्छौँ, यसैको आधारमा हामीले अरू केही पनि हुन्न। गाेलामा हामी सुरुमा यसको अर्धव्यास र व्यास दिएको हुन्छ। यो के हुन्छ अर्धव्यास सतह, यसको लम्बाइतिर पनि उयो हुन्छ, यसको चौडाइमा पनि उयो हुन्छ, त्योभन्दा यता चारैतिर भएको उयो हुन्छ यिनीहरूको। त्यसपछि गाेलाको भयो भने गाेलाको अर्धव्यास, गाेलाको सतहको क्षेत्रफल यो टिएसए हुन्छ फेरि यसमा। गाेलाको सतह भने चाहिँ पुरै चाहिँ मानिन्छ यसलाई। गाेलाको सतह भने पुरै लिन्छु वरिपरि, यस्तो भने सतह भने बाहिर भएकै हो, यो बाहिर पुरै भएको हो सतह भन्ने भने। यसमा गाेलामा जहिले के भने यो वक्र सतह भन्ने हुन्न यसमा, फेरि यसमा वक्र सतह र सतह भन्ने हुन्न, टोटल सतह एउटै हुन्छ। वक्र भने वरिपरि भएको, पुरा भने वरिपरि भएको, त्यस्तो हुन्न यसमा होइन, पुरा नै हुन्छ यसको। यसको वक्र सतह भन्यो भने यही हुन्छ सूत्र, पुरै हुन्छ। पुरा भन्यो भने पुरै भएको, कहिलेकाहीँ पुरै सतह क्षेत्रफल भन्दैला झुक्क्याउला, कहिलेकाहीँ वक्र सतह क्षेत्रफल भन्दैला गाेलाको, कहिलेकाहीँ सतहको भन्दैन, सतह भने त पुरै तोकिहाल्यो आफैले। यी तिनटै भाषा बोल्यो भने के गर्नु, पुरा चाहिँ सूत्र लगाइदिनु। यसको सूत्र हो 4 पाई are square, 4 pi are square चाहिँ यसको पुरा सतहको क्षेत्रफल हो। अलिकति पर भइसक्यो यो। ल मैले यहाँबाट गरेर टिएससी बराबर के भनेको यो उता राखेँ मैले, फेरि टिएससी लेखेँ, टिएससी बराबर 4 पाई आर स्क्वायर छैन। अब 4को 4 चाहिँ सूत्रको 4 भयो इन्टु पाईको मान यो 22 का भने 7 छँदैछ होइन, जहाँ वृत्त हुन्छ नि, जहाँ वृत्त हुन्छ त्यहीँ पाई लाग्छ होइन। आर स्क्वायर भने यो कति छ, 7को स्क्वायर भइसक्यो, 7 स्क्वायर। त्यसो भए चाहिँ हामी 4 88 होइन, यो 22 चौका 88 हुन्छ है, इन्टु यो कति छ, 7लाई दुई पटक 7 इन्टु 7 भने स्क्वायर भने 7 भयो, अनि भाग गर्ने पनि 7 छ, ल एउटा 7 गयो होइन। त्यसो कति रह्यो पुरो सतह क्षेत्रफल? हामी के गर्ने पर्यो त भन्दाखेरि 88लाई 7 7 भनेपछि 616 आउने भयो हाम्रो सर सिएम स्क्वायर हुने भयो। वर्ग क्षेत्रफल भन्ने बित्तिकै जहिले पनि वर्ग छ, यो 616 वर्ग सेन्टिमिटर पढ्दाखेरि 616 वर्ग सेन्टिमिटर भनेर पढ्नुपर्छ। 2 लाग्यो भने अथवा स्क्वायर लाग्यो भने वर्ग सेन्टिमिटर, 3 लाग्यो भने घन सेन्टिमिटर हामीले पढ्ने हो। त्यसो हामी यो गाेलाको सतहको क्षेत्रफल भयो, यो कुरा चाहिँ यसरी पत्ता लगाउने भयो हामीले। अब हामी खमा जाउँ एकछिन, हामी यो यसमा के के प्रश्न सोध्न सकिन्छ खमा। ख नम्बर हामी के सोध्छौँ भन्दाखेरि त्यसो चाहिँ हामी गाेलाको आयतनतिर लागिहाल्यो, सतह क्षेत्रफल पुरा भयो। त्यसमा हामी गाेलाको आयतन भनौँ, भीले सङ्केत गरिन्छ यसलाई होइन। आयतनको सूत्र चाहिँ के छ, यो 4/3 पाई आर के भन्छ है, फेरि यहाँ 4/3 पाई आर के भन्छ गाेलाको आयतन निकाल्दाखेरि। अब हामी पाई आर केमा सूत्र हामी के लगाउने भयो, 4/3 चाहिँ सूत्रको भइगयो, 4/3 भइगयो, पाई भने इन्टु 22 का मुनि 7 भइगयो, त्यसपछि यो आर क्युब छ नि, यो 7को क्युब भयो त। अब हामी ल यो 22 चौको 8 8 भन्यो होइन, यो सिधै गुणा गरिदिउँ, 22 दुना 88 भयो। त्यसपछि हामी यो 3 इन्टु गरौँ, माथिपट्टि के छ, माथि यो 7 छ नि, इन्टु 3वटा 7 हुन्छ नि, 7को पावर 3 भने 3वटा 7 चाहिँ मल्टिप्लाई गर्ने हो, 3वटा 7। अब हामी के छ, इन्टु 7 छ नि त्यो, यो 7 र यो 7 हामी सिधै काट्छौँ। त्यसो परो माथि माथि कति रह्यो भनेपछि यो 7 7 49। त्यसो भए चाहिँ हामी के गरौँ त भन्दाखेरि यो सबै गर्दाखेरि हाम्रो के हुन्छ, 88 इन्टु 7 7 4 9 49का मुनि 3 गरेपछि हाम्रो जम्मा कति आउँछ त भन्दाखेरि यो 14 3 7 होइन, 1437.34 आउँछ होइन, 34 घन सेन्टिमिटर आउँछ, के अरे घन है 3 आउँछ, यो के भन्छ आयतन, आयतन घन सेन्टिमिटर बोलिने भयो। यो के भन्छ, यो साइड चाहिँ तल तल तलै हुन्छ, माथि माथि बनाउनु हुन्छ, यताबाट आएर माथि बनाउनु भयो। अब पहिले 7 7 काट्यौँ, बाँकी माथि मल्टिप्लाई गरेर यसले चाहिँ भाग गरेर आयो। गाेलाको आयतन चाहिँ यसरी भयो। त्यसपछि हामी गाेलाको आयतन चाहिँ यो भनेको होइन, यो आयतन भनेको है, गाेलाको आयतन भनेको यसले कति भाग ओगटेको छ भन्ने, यो कति भाग ओगटेको छ भन्ने आयतन भयो। त्यसपछि यहाँभित्र कति अटाउँछ त, यो वस्तु गोलो छ, यहाँभित्र पानी हाल्दा दुध हाल्दा कति अटाउँछ भन्ने कुरा पनि आयतनबाट थाहा हुन्छ होइन। यसलाई हामीले कलर लाउनु खोज्यौँ भने क्षेत्रफल निकाल्नु पर्ने हुन्छ।
जस्तै यसमा कति अटाउला, यसो गोलो भाँडामा यहाँभित्र हावा कति अटाउला, पानी कति अटाउला, दुध कति अटाउला भन्यो भने हामी के गर्नुपर्छ, यसलाई यसभित्र हामीले यसको आयतन निकाल्नुपर्ने हुन्छ। आयतन सबै यसबाट हामी यहीबाट मात्रै हामी के के निकाल्न सकिने चाहिँ हामी अब चाहिँ ठुलो गोलाको परिधि हुन्छ क ख गमा, अब ठुलो वृत्तको होइन, गोलाको होइन, ठुलो वृत्तको परिधि। ल ठुलो वृत्त हामीले किन भनेको त भन्दाखेरि एकछिन मैले यहाँ राखेँ, यसलाई चाहिँ गोलो तरिकाले घुमाइयो भने वृत्त नै भन्छ क्या। ठुलो वृत्त किन भन्छ, यसलाई यसमा राखौँ, एकछिन चट्ट लेखौँ त यस्तो मैले घुमाएँ एकछिन, यस्तो गोलो, यो गोलो नै वृत्त नै भन्छ यहाँ। अब यहाँ यसो मिलायो भने मिलेन हो, त्यही भएर वृत्त छ नि, यो टक्क वृत्त हुने नि त होइन, यो सबभन्दा बाहिर होइन के हो, बाहिरबाट घुमाएर लिँदा के हो, सबभन्दा ठुलो वृत्त हुने यो। अब ठुलो वृत्त निकाल्ने पनि त्यही आइबाट पाइबाटै हो, फेरि यो जो सेभेन छ नि अर्धमासबाटै त्यसैबाट निकालिन्छ। त्यसो भए ठुलो वृत्तको क्षेत्रफल निकाल्न हामी के छ, 2 पाई आर हुने होइन, ठुलो वृत्त भनेपछि 2 पाई आरले निकालिने हो। परिधि हो भने, परिधि भने यो वरिपरि भागलाई, यो वरिपरिलाई चाहिँ यो कति लामो छ त यहाँबाट यो डोरी नाप्यो भने, अब परिधि भने के भन्नु बुझ्नु भने एउटा डोर मान्ने छ नि, यहाँबाट डोर वरिपरि घुमाउने कति लामो डोर लाग्ला भने परिधि भने, यहाँनिरबाट हामी डोर अड्याउँ, वरिपरि घुमाउने कति लामो डोर लाग्ला भन्ने के हो, परिधि हो। त्यसको कति कति छ त लम्बाइ त्यसको। त्यसो भए 2 पाई आर हो। अब 2 को 2 सूत्रको 2 अनि 22 का पनि 7 हुने भयो, त्यसपछि यो इन्टु 7 छ, आर भने 7 छँदैछ होइन, त्यसो यो 7ले 7लाई काट्यो, कति भयो 22 दुना 44 सिएम। यो फेरि वर्ग सेन्टिमिटर भन्ने हो यसमा परिधिमा कति लामो लाग्यो भने 44 सेन्टिमिटर लाग्छ भन्ने कुरा चाहिँ हुने भयो। यस्तोमा 44 सेन्टिमिटर लाग्छ भन्ने कुरा हुने भयो होइन। त्यसपछि ठुलो गोला वृत्त लेख्ने, अब क ख ग घमा होइन, घमा लेखेँ मैले गोलाको ठुलो वृत्तको क्षेत्रफल। ठुलो वृत्तको क्षेत्रफल निकाल्ने सूत्र ए बराबर वाट भन्यो होइन, क्षेत्रफल ए बराबर वाट छ। अब वृत्तको क्षेत्रफलको सूत्र के हुन्छ त भन्दाखेरि पाई आर स्क्वायर त हुने होइन, पाई आर स्क्वायर हुन्छ। अब पाई आर भने पाई भने 22 का पनि 7 होइन, 22 का पनि 7 अनि स्क्वायर भनेपछि इन्टु 7 को स्क्वायर हुने हो। त्यसपछि हामी के गर्ने हो, 22 इन्टु यो 7 भने डबल 7 होइन, डबल 7 भयो। त्यसो यो भाग पनि 7 छ, 7 छ अनि 7ले 7लाई काट्यो। अब 7 दुना 14 को 4, 7 दुना 14 एक गरी 15 भयो भने सिएम स्क्वायर 154 वर्ष। अब हामीले हिसाब गर्दाखेरि बिचमा सिएम सिएम लेख्नु पर्ने, कति लास्टमा चाहिँ लेखिदिनु फेरि यो सेन्टिमिटर हो कि मिटर हो कि फिट हो कि त्यो कुरा चाहिँ उल्लेख गर्नुपर्छ। यो रुपियाँ पो हो कि थाहा हुन्न नि त होइन, के हो यो, त्यही भएर हामी उल्लेख चाहिँ गरिदिनुपर्छ। अब विशेष गरी गोलामा अब हामीले के गर्नु त भनेपछि यो गोलाको वरिपरि रङ लगाउनलाई कति खर्च लाग्ला, 1 वर्ग मिटर बराबर तोके हुन्छ। फेरि 1 वर्ग मिटरमा यति 5 रुपियाँ दरले लाउँदा पुरै खर्च कति लाग्ला भनेर के गर्नु भने यो गोलाको पुरै सतहको क्षेत्रफल निकाल्नु र त्यो रुपियाँले गुणा गरिदिनु, पैसा लाग्ने भयो। त्यसपछि यो गोलामा कति पानी अटाउला अथवा हावा अटाउला भनेर के गर्नु, यसलाई चाहिँ यसको आयतन निकाल्नु। आयतन निकालेर के गर्नु भने 1 लिटर बराबर के अरे 1 घनमिटर बराबर 1 घनमिटर बराबर 1000 लिटर अटाउँछ भने त्यसलाई सेन्टिमिटरमा झारेर अनि त्यो कति भाग पर्छ त्यो चाहिँ पछाडि त्यसै अनुसार हिसाब गर्नु। त भाइ बहिनीहरू यतिन्जेलसम्म भिडियो सुनेर बस्नुभयो तपाईँलाई धन्यवाद। यस्तै प्रकारको भिडियो हामी ल्याइरहेका छौँ र आगामी दिनमा कस्तो प्रकारको भिडियो ल्याउने त्यसको लागि सल्लाह सुझाव रूपमा कमेन्ट गर्न भने पटक्कै नभुल्नु। त्यस्तै गोलाकार वस्तुको छन्, अब हामी सोलीका, त्यसपछि हामी अर्को भिडियोमा हामी सोलीको, त्यसपछि हामी अनि पिरामिड भन्ने प्रिज्म, पिरामिड त्यस्ता एक एक गरी हामी पुरै वस्तु एउटा वस्तु हामी के के कुरा निकाल्न सक्छौँ र कहाँबाट भन्ने कुराले मैले एक एक गरी तपाईँलाई चाहिँ भिडियोमा राखिरहेको छु।